दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ विक्रम सम्वत 2083 साल भदौ महिनाको 12 गते जनै पूर्णिमाको दिनमा अत्यन्त महाशक्तिशाली चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण विश्वको कुन कुन देशमा लाग्नेछ त, नेपाल र भारतमा छ या छैन, त्यसको विषयमा पनि चर्चा गर्नेछौँ। र साथमा जसमा विश्वका कुन कुन देशमा लाग्नेछ र विशेष गरिकन चार राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त धनलाभ, भाग्योदयदेखि लिएर यहाँहरूका रोकिएका काम कारोबारमा सफलताका कुराहरूदेखि लिएर अत्यन्त लाभयुक्त रहनेछ प्रिय दर्शकवृन्द चार राशिका व्यक्तित्वहरूका लागि। तर आठ राशिका व्यक्तित्वहरूका लागि भने यो चन्द्रग्रहणको प्रभावले जस्तो कि भदौ 12 गते लाग्ने यो चन्द्रग्रहण ले चार राशिका व्यक्तित्वहरूलाई अत्यन्त राम्रो छ भने आठ राशिका व्यक्तित्वहरूका लागि अत्यन्त कष्टकर बाधा उतार चढावहरू जीवनमा केही न केही आफ्नो दैनिकीदेखि लिएर देश विदेश अन्तर्राष्ट्रिय स्तरमा यदि यी देशहरूमा जस्तो कि अमेरिका, अफ्रिका या तपाईँको चाहिँ युरोपेली कन्ट्रीहरूमा जो व्यक्तित्वहरू या कामको सिलसिलामा या अन्य कुराहरूमा जानुभएको छ उहाँहरूले भने अत्यन्त सावधानी र सजगता अपनाउन सक्नुहुनेछ। जति पनि सनातनी धर्मावलम्बी हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा विश्वभरि नेपाली हर क्षेत्रमा नेपाली पुगेको छन् प्रिय दर्शकवृन्द। अहिलेको यस समयमा अत्यन्त यो खुसी र गौरवताको कुरा रहेको छ। र साथसाथमा विशेष गरिकन भनेको यहाँनिर अब ग्रहणको समयमा गर्न नहुने कामहरू के के हुन् त? चन्द्रग्रहणको सूतक झन्डै लाग्नुभन्दा 8 घन्टा पहिलेबाट नै हामीले सूतक बार्नुपर्ने हुन्छ चन्द्रग्रहणको। र साथमा यो चन्द्रग्रहणमा विशेष गरिकन भोजन ग्रहण लागेको बेलामा भोजन गर्न हुँदैन, सबैभन्दा महत्त्वपूर्ण कुरा। र साथमा सुत्न पनि हुँदैन ग्रहण लागेको बेलामा। र त्यस्ता प्रकारका अपराधहरू कुनै पनि कसैलाई या तपाईँको चाहिँ गाली गलौज गर्ने या नराम्रो क्रियाकलापहरू गर्ने या कसैलाई हानि हुने कर्महरू गर्ने त्यस्ता प्रकारका कर्महरूबाट अत्यन्त टाढा रहनुपर्छ। र साथसाथमा विशेष गरिकन काटमार, हत्या, हिंसा, कसैलाई पीडा हुने प्रकृतिका कार्यहरू गर्नाले ग्रहणको समयमा गर्नाले जघन्य पाप लाग्ने गर्दछ। र साथसाथमा विशेष गरिकन यस समयमा छुट कसलाई हुँदछ त भन्दाखेरि जो व्यक्तित्वहरू रोगी हुनुहुन्छ या बिरामी हुनुहुन्छ या उहाँहरूलाई भोजनको छुट भने हुने गर्दछ, खाना खान मिल्छ। र साथसाथमा अन्य व्यक्तित्वहरूले भने भोजन गर्न हुँदैन। यदि यहाँहरू बसिराखेको देशमा यदि ग्रहण लागिराखेको छ या तपाईँ चाहिँ त्यस्तो अवस्थामा बन्नेछ भनेपछि 12 गतेको दिनमा प्रिय दर्शकवृन्द अगस्तको 28 तारिकका दिनमा सन् 2026 अगस्त 28 तारिकको दिनमा अत्यन्त सावधान सजग रहनुहोला। कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, सामुद्रिक यात्रा गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ या नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, नयाँ बिजनेस गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूले यस दिनमा नगर्दै उत्तम रहनेछ। प्रिय दर्शकवृन्द, जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएको छ, अमेरिकी कन्ट्रीहरूदेखि लिएर अफ्रिकादेखि लिएर युरोपेली देशहरूमा प्रिय दर्शकवृन्द अत्यन्त सजग र सावधान रहनुहोला। कुनै पनि यस समयमा ठुलो यज्ञ अनुष्ठानहरू, पूजापाठ, दीप कलश, गणेशको स्थापना गरेर, चार वेदहरूको स्थापना गरेर या कुनै यज्ञ अनुष्ठानहरू गर्न मिल्दैन। घरको जग राख्ने या शिलान्यास गर्ने या तपाईँको चाहिँ कुनै त्यस्ता शुभ कर्महरू जो दीर्घकालीन लाभ दिने खालका ती कर्महरू गर्न भने हुँदैन। र साथमा अब यहाँनिर मैले चर्चा गर्दैछु यो कुन कुन राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ। 12वटा राशिहरू मेष, वृष, मिथुनदेखि लिएर मीन राशिसम्मका जति पनि 12वटा राशि हुने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि के कस्तो रहेको छ त? पहिलो राशि रहेको छ मेष राशि। राशि चक्रको सबैभन्दा पहिलो नम्बरको राशि रहेको छ एरिस जर्निक साइन, जो मङ्गलद्वारा लिड गरिएको राशि रहेको छ प्रिय दर्शकवृन्द। त यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि भने यो चन्द्रग्रहण अत्यन्त सुनमा सुगन्धको बन्दैछ, जहाँ यस दिनबाट यहाँहरूका गरिएका कर्महरूमा लाभ मिल्नेवाला छ प्रिय दर्शकवृन्द। लाभ, धनको लाभ होस् या शुभ कर्मको लाभ होस् या यहाँहरूलाई शुभ अपर्च्युनिटीको प्राप्ति होस्, लाभको अवस्था भने मेष राशिका व्यक्तित्वहरूका लागि यो चन्द्रग्रहणको प्रभावले बनिराखेको अवस्थाहरू रहेको छ। त यहाँनिर शुभ भए पनि अशुभ भए पनि आफूले विशेष गरिकन भनेको कर्म is king, कर्म गरेर अगाडि बढ्नाले जस्तो कि जप, ध्यान, तुति, बिन्ती, ग्रहणको समयमा गरिएको पुण्यले अनन्त भगवानका विविध प्रकारका नामहरू छन्, ती नामहरूको स्मरण गर्न सक्दछौँ।
मन्त्रहरूको जप गर्न सक्दछौँ। अत्यन्त सयौँ गुणा हजारौँ गुणा फलहरू हामीलाई मिल्ने गर्दछ। त यो चन्द्रग्रहण भदौ महिनाको 12 गते प्रिय दर्शकवृन्द लाग्न गइराखेको यो चन्द्रग्रहणमा विशेष गरिकन मेष राशिलाई भने लाभ उत्तम फलको प्राप्ति बनिराखेको छ। अर्को रहेको छ वृष राशि, टरिस जर्निक साइन। राशि चक्रको दोस्रो नम्बरको राशि वृष राशिका व्यक्तित्वहरूका लागि भने सुखमा वृद्धि हुने देखिएको छ। यहाँहरूको कार्यक्षेत्रमा होस्, यहाँहरूको घर परिवारमा होस् या कुनै पनि क्षेत्रमा या गरिराखेको कर्ममा होस्, एक प्रकारको सुख शान्ति आनन्दताको प्राप्ति अटोमेटिक बन्ने देखिन्छ वृष राशिका व्यक्तित्वहरूलाई। प्रिय दर्शकवृन्द, चन्द्रदेवको कृपा आशीर्वादले अत्यन्त शुभ स्थिति रहनेछ। यो चन्द्रग्रहणमा यो खगोलमा घट्ने घटनाहरू भएको कारणले गर्दाखेरि विशेष रूपमा यहाँनिर तपाईँको चाहिँ वृष राशिका व्यक्तित्वहरूका लागि कर्मको फल सुख रहने देखिएको छ। यहाँ ताकेको पुग्नुका साथमा इच्छा चाहना पूर्तिको समय बनिराखेको छ। यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहेर विशेष गरिकन यो ग्रहण अवधिमा ओम सम सोमाय नमः, ओम नमः शिवाय नमः या हनुमानजीको आराधना पूजापाठ या मन्त्र जप गर्नाले, भजन कीर्तन गर्नाले अत्यन्त शुभ हुने गर्दछ। अर्को राशि रहेको छ मिथुन राशि, जेमिनी जर्निक साइन। मिथुन राशिका व्यक्तित्वहरूका लागि भने यो चन्द्रग्रहण त्यति सुखकारक छैन, माननाश भन्ने फल मिल्न सक्छ। यहाँहरूको कार्यक्षेत्रमा या अन्य क्षेत्रहरूमा या तपाईँको चाहिँ वर्किङ प्लेसमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूले एकदमै सावधान रहनु। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम पनि रहन सक्छ, अलिकति कष्टकर भएका कारणले मिथुन राशिका व्यक्तित्वहरूले ग्रहण अवधिमा नुहाइधुवाई स्नान पवित्र रहेर यहाँहरूले विशेष गरिकन भनेको ओम सोमाय नमः या त ओम सोम सोमाय नमः दधि शङ्कतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम या विष्णु सहस्रनामको पाठ पनि गर्न सक्नुहुनेछ। ग्रहण अवधिको समयमा यहाँहरूलाई ग्रहणको शुभ फल तब मिल्नेछ जब हामीले जहाँ शुभ मन्त्रहरूको जप गर्ने गर्दछौँ। यदि नराम्रो हुनु छ भनेपछि पनि भगवानको कृपा आशीर्वादले हामीलाई शुभ र भाग्यशाली बनाउनेछन् प्रिय दर्शकवृन्द। अर्को रहेको छ कर्कट राशि, क्यान्सर जर्निक साइन, जो मनद्वारा लिड गरिएको राशि रहेको छ। कर्कट राशिका व्यक्तित्वहरूका लागि यो चन्द्रग्रहण जहाँ कस्टम भन्ने फल मिल्नेछ प्रिय दर्शकवृन्द। कस्टम भन्ने फल मिल्ने भएका कारणले काम काजमा ढिला सुस्ती लेटको अवस्थाहरू पनि बन्दिन सक्छ या केही कष्ट भए जस्तो, शरीरमा अनेकौँ प्रकारको बाधा भए जस्तो या काममा ढिला सुस्ती भए जस्तो त्यो प्रकारको स्थितिहरू बन्दिन सक्छ या कुनै कोर्ट कचहरी मुद्दा मामिला यहाँहरूको पहिलेदेखि नै जहाँ जुझारु रूपमा चलिराखेको थियो भनेपछि बाधा आउन सक्ने सम्भावना रहन सक्छ। कर्कट राशिका व्यक्तित्वहरूले पनि भगवान शङ्करको पूजा गर्नु, ग्रहण अवधिमा यहाँहरूले शिव मन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ भएर जानेछ। भजन कीर्तन ओम नमः शिवाय यो महामन्त्रको जप गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। अर्को रहेको छ सिंह राशि, लियो जर्निक साइन, जो सूर्यद्वारा लिड गरिएको राशि रहेको छ प्रिय दर्शकवृन्द। त सिंह राशिका व्यक्तित्वहरूका लागि यो चन्द्रग्रहण विशेष गरी स्त्री पीडा भन्ने फल मिल्ने भएका कारणले अत्यन्त सजग र सावधान रहनुहोला। कुनै पनि या कार्य गर्दै जाँदाखेरि अनेकौँ प्रकारका बाधा उपस्थित रहन सक्छन्, स्त्री पीडा भन्ने फल मिल्नेछ प्रिय दर्शकवृन्द। सिंह राशिका व्यक्तित्वहरूका लागि पनि त्यति शुभदायक नभएका कारणले यहाँहरूले नुहाइधुवाई स्नान पवित्र रहेर शुद्ध रहिकन सकभर यहाँहरूले कालो कपडा नलगाउनुहोला, निलो कपडा नलगाइकन यहाँहरूले विशेष गरिकन निलो कपडा पनि धारण नगर्नु, कुनै अन्य कलरको शुभ कलरको यहाँहरूले तपाईँको चाहिँ लगाउन सक्नुहुन्छ, ओरेन्ज, रेड या तपाईँको व्हाइट लगाएर यहाँहरूले विशेष ओम सम समाय नमः, ओम नमः शिवाय, ओम शिवाय नमः भन्ने महामन्त्रको जप गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ कन्या राशि, भर्गो जर्निक साइन। कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ रहेको छ प्रिय दर्शकवृन्द। यहाँहरूको सौख्यम, सुख, शान्ति, आनन्दता र साथसाथमा एकपछि अर्को सुख सुविधाका साधनहरू जुट्ने देखिन्छ। यहाँहरूले चिताएका डिजाइजहरू या इच्छा गरिएका डिजाइजहरू परिपूर्ण रहनुको साथसाथमा कन्या राशिका व्यक्तित्वहरूका लागि सौख्यम शुभ फल मिल्ने देखिएको छ। यो चन्द्रग्रहणले भाग्य उदय हुनेछ प्रिय दर्शकवृन्द, गरिएका कर्ममा सफलता रहनेछ र इच्छा चाहना पूर्तिको समय बनिराखेको छ कन्या राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। त प्रिय दर्शकवृन्द, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ? यदि यहाँहरूको देशमा पनि चन्द्रग्रहण लाग्दैछ भने अनिवार्य रूपमा बार्नुहोला। यदि यहाँहरू त्यो देशमा हुनुहुन्छ जुन देशमा चन्द्रग्रहण लाग्दैछ, जस्तो अमेरिकाका देशहरूदेखि लिएर अफ्रिका, युरोपेली कन्ट्रीहरूमादेखि लिएर यी देशहरूमा हुने जति पनि आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ? कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा ओम सम समाय नमः, ओम नमः शिवाय लेख्न नभुल्नुहोला। अर्को राशि रहेको छ तुला राशि, लिब्रा जर्निक साइन। तुला राशिका व्यक्तित्वहरूका लागि यो चन्द्रग्रहणले चिन्ता, व्यथा, अलिकति तपाईँको चाहिँ तनावको स्थितिहरू बनाइदिन सक्छ, चिन्ताको स्थिति रहने भएका कारणले हेल्थ is the problem. यदि पहिलेदेखि नै मेडिसिन युज गरिराख्नु भएको छ, नर्मली हेल्थमा तपाईँको चाहिँ प्रब्लमहरू बनिन सक्छ। खानपानदेखि लिएर अन्य कुराहरूमा अत्यन्त सजग रहनुहोला। यस दिन लाग्ने यो चन्द्रग्रहणको प्रभावले केही बाधा, केही तनावहरू, केही चिन्ताहरू सिर्जना रहन सक्छ। अत्यन्त सजग र सावधान रहेर यहाँहरू जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यस ग्रहण अवधिमा यहाँहरूले भोजन नगर्नु, झैझगडा नगर्नु, क्लेश नगर्नु र साथसाथमा लामो दूरीका यात्रा पनि नगर्नु अत्यन्त राम्रो रहनेछ। कुनै कामको थालनी या सुरुवात गर्दै हुनुहुन्छ भनेपछि पनि यहाँहरू अत्यन्त जोगिनु, बरु अर्को दिनमा गर्नुहोला, यस दिनमा नगर्नुहोला। प्रिय दर्शकवृन्द, अमेरिका, अफ्रिका, युरोपेली कन्ट्रीहरूमा हुनुहुन्छ भनेपछि। र अर्को रहेको छ यहाँनिर विशेष गरिकन वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भने अलि यहाँनिर तपाईँ त्यति शुभ छैन, किनकि व्यथा भन्ने फल मिल्ने भएका कारणले अत्यन्त सजग र सावधानी रहनै पर्छ। प्रिय दर्शकवृन्द, वृश्चिक राशिका व्यक्तित्वहरूले पनि ओम नमः शिवाय यो महामन्त्रको जप गर्नाले अत्यन्त शुभ फल प्राप्ति रहनेछ। र साथसाथमा अर्को राशि लिँदैछु मैले धनु राशि। धनु राशि सजिटरियस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि श्री प्राप्ति भाग्योदयको समय बनिराखेको छ। साक्षात् माता लक्ष्मीको कृपा आशीर्वादले यहाँहरूलाई काहीँ न काहीँबाट धन लाभको अवस्थाहरू रहन सक्ने सम्भावना देखिएको छ। गरिएका कर्महरूमा अत्यन्त सुदृढ रहनुको साथसाथमा लाभयुक्त बनिराखेको छ, जहाँ धनुका लागि यो चन्द्रग्रहणले श्री प्राप्तिको शुभ संयोग बनाइराखेको अवस्थाहरू रहेको छ। लाभै लाभ, उन्नति उन्नति, प्रगति नै प्रगतिको स्थिति जहाँ धनु राशिका व्यक्तित्वहरूका लागि बनिराखेको अवस्था रहेको छ। अनि बिग अपर्च्युनिटीको समय पनि बनिराखेको छ धनु राशिका व्यक्तित्वहरूका लागि। धनुराशिका व्यक्तित्वहरू अत्यन्त राम्रो भए तापनि यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर पवित्र वस्त्रलाई लगाएर सक्नुहुन्छ भनेपछि उत्तर तपाईँको चाहिँ पूर्व फर्केर ओम सोम सोमाय नमः, ओम नमः शिवाय या शिव चालिसाको पाठ गर्न पनि सक्नुहुन्छ, हनुमान चालिसाको पाठ गर्न पनि सक्नुहुन्छ, अत्यन्त शुभ भएर जानेछ। अर्को राशि रहेको छ जहाँ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि क्षति, खर्चिलो अवस्थाहरू, खर्चको बाटोहरू बढ्न सक्छ। कुनै काम गर्दै हुनुहुन्छ या कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्र अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। प्रिय दर्शकवृन्द, जहाँ मकर राशिका लागि त्यति राम्रो छैन, जहाँ तपाईँको चाहिँ धन व्यर्थमा खर्च हुन सक्छ, अत्यन्त कमाएको धनलाई खर्च गर्नुपर्ने अवस्थाहरू बन्दिन सक्छ, काहीँ न काहीँबाट हानि नोक्सानीहरू बेहोर्नुपर्ने अवस्थाहरू रहन सक्छ। मकरले यस समयमा चन्द्रग्रहणको अशुभ फल प्राप्ति नहोस्, शुभ फल प्राप्ति होस् भन्नका लागि यहाँहरूले सबैभन्दा पहिले गङ्गाजल छ भने गङ्गाजलले स्नान गर्न सक्नुहुन्छ, या तपाईँको चाहिँ शङ्खको जल आफ्नो शिरमा तपाईँको चाहिँ सेचन गर्न सक्नुहुन्छ, या अत्यन्त राम्रो भएर जानेछ। र साथसाथमा ओम नमः शिवाय यो महामन्त्रको जति सकिन्छ जप गर्नुहोस्, किनकि कलीमा भजन कीर्तनको महत्त्व धेरै रहेको छ। कीर्तनको महत्त्व धेरै भएका कारणले विविध प्रकारका मन्त्रहरू छन्, विविध प्रकारका नामहरू छन्, भगवानका नामहरू स्मरण गरेर अगाडि बढ्नुहोला, शुभ रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा लाग्नेवाला यो चन्द्रग्रहण शतभिषा नक्षत्रमा लाग्ने भएका कारणले गर्दाखेरि या त यहाँहरूका लागि त्यति राम्रो र त्यति शुभ छैन। कुम्भ राशिका व्यक्तित्वहरू अत्यन्त सावधान र सजग रहनुपर्नेछ। स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम कुनै न कुनै प्रकारले बनिदिन सक्छ। या टाउको भारी भए जस्तो, ज्यानमा आलस्यता आए जस्तो, या तपाईँ थकान महसुस भए जस्तो यहाँहरूका लागि बन्न सक्छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सजग र सावधान रहनुहोला। मीन राशिका लागि भने राशि चक्रको अन्तिम राशि लिँदैछु मैले, जो जुपिटरद्वारा लिड गरिएको राशि मीन रहेको छ। मीन राशिका व्यक्तित्वहरूका लागि खर्च, बाधा, उतार चढावहरू रहन सक्छ। इच्छा चाहना पूर्तिमा काहीँ न काहीँ तपाईँको चाहिँ खर्चका स्थितिहरू बढ्दिन सक्छ। प्रिय दर्शकवृन्द, भौतिक लग्जरियस चिजहरूमा खर्च गर्न जहाँ तपाईँ एट्र्याक्सन बढ्दिन सक्छ, त्यो प्रकृतिको रुचि बढ्दिन सक्छ। र साथमा मीन राशिका व्यक्तित्वहरूका लागि पनि त्यति राम्रो नभएका कारणले यहाँहरूले ग्रहण अवधिमा भगवानका मन्त्रहरूको जप गर्ने, भजन कीर्तन गर्ने अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, ग्रहणमा जे जस्तो भए पनि राशि अनुसार यहाँहरूको राशि कुन रहेको छ, यहाँहरूको राशि कुन रहेको छ, यहाँहरूको नाम अनुसार प्रिय दर्शकवृन्द, जन्म नक्षत्र अनुसार र साथसाथमा कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि केही जिज्ञासाहरू छ, चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नुपर्ने छ भने 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ। र साथसाथमा यहाँहरू कुन देशमा बाट हाम्रो कार्यक्रममा हेर्दै हुनुहुन्छ, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द, यहाँहरूले विशेष गरिकन कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। अब हामी चर्चा गरौँ कति बजेबाट लाग्दैछ त अगस्त महिनाको, विशेष गरिकन यहाँनिर सन् 2026 अगस्तको 28 तारिकमा है। भदौ महिनाको 12 गते विक्रम सम्वत 2083 साल भाद्र 12 गतेका दिनमा कुम्भ राशिमा शतभिषा नक्षत्रमा यो ग्रहण लाग्नेछ। प्रिय दर्शकवृन्द, कुम्भ राशिलाई अति नै कष्ट रहनेछ र अन्य राशिहरूलाई भने 4 राशिलाई लाभ छ, 8 राशिलाई कष्टको स्थिति रहनुको साथसाथमा विशेष रूपमा रात्रिको 12 बजेर 18 मिनटबाट यहाँनिर सूतक प्रारम्भ रहनेछ। र साथसाथमा अगस्तको 28 तारिक यहाँनिर तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा भनेको यहाँनिर 8 बजेर 18 मिनटबाट सुरु रहनेछ एएम त्यो पनि, र साथमा 9 बजेर 57 मिनटमा मध्य रहनेछ र साथमा 11 बजेर 36 मिनटमा यहाँनिर तपाईँको चाहिँ यो ग्रहणको हटिसक्नेछ। प्रिय दर्शकवृन्द, ग्रहणको कुनै पनि प्रभाव रहने छैन। र साथसाथमा 3 घन्टा 18 मिनट लामो समय रहेको छ। जो साधक हुनुहुन्छ, जो साधिका हुनुहुन्छ, जस्तो कि अस्ति हामीले अमेरिकामा बस्ने भक्तहरूको तपाईँको चाहिँ जसले शिव मन्त्रको लाखौँ लाख जप्नु भएको थियो, उहाँहरूको दशांश हवनसहित, दशांश मार्जनसहित है, दशांश तर्पणसहित दशांश मार्जन गर्ने कार्य पनि अनलाइन मार्फत उहाँहरूले पूजा गराउनु भएको थियो। उहाँहरूको जय होस्, मङ्गलमय होस्, शुभ होस् है। ओम नमः शिवाय यो महामन्त्र अत्यन्त गूढ रहेको छ प्रिय दर्शकवृन्द, अत्यन्त शक्तिशाली मन्त्र रहेको छ। कलिकालमा यसलाई जप गर्नाले भगवान शङ्करको कृपा आशीर्वादले जीवनमा आएका उतार चढाव र बाधाहरू सहजै हट्ने गर्दछन्। भाग्यमा आएका कैयौँ चुनौतीहरू, कैयौँ बाधाहरू सहजै पार गर्न सक्ने हुँदछ र साथसाथमा यहाँहरूले पनि जप गर्न सक्नुहुनेछ। र साथमा विशेष गरिकन गर्भवती आमा दिदीबहिनीहरूले यस दिनमा नाङ्गो आँखाले सकभर तपाईँको चाहिँ बाहिर गएर अन्तरिक्षतर्फ फर्केर या तपाईँको चाहिँ दर्शन गर्ने, हेर्ने त्यस्ता खाले क्रियाकलापहरू गर्न हुँदैन, किनकि पेटमा बढिराखेको बच्चा शिशु जुन हुने गर्दछ त्यसमा कुनै न कुनै नकारात्मक रेहरू, नकारात्मक प्रभावहरू, नकारात्मक ऊर्जाहरू जुन ग्रहणको समयमा हामीलाई प्राप्ति हुने गर्दछ ती आउने भएका कारणले अत्यन्त सावधान र सजग रहनुहोला। र साथमा अब भोजन जो व्यक्तित्वहरू बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, मेडिसिन युज गरिराख्नु भएको छ, यी देशहरूमा यदि हुनुहुन्छ भनेपछि यहाँहरूले विशेष रूपमा भनेको भोजन सकभर नगर्नुहोला, किनकि ग्रहण सूतकको बेलामा हामीले भोजन गर्न हुँदैन। ग्रहणले छोडिसकेपछि नुहाइधुवाई, स्नान, पवित्र रहेर आफ्नो इष्टदेवलाई स्मरण गरेर मन्त्रहरूको जप गर्दै भोजन गर्नुपर्ने हुन्छ। अत्यन्त राम्रो हुने गर्दछ। मानसिक रूपमा भए पनि जो विदेशमा हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा, विदेशमै त लाग्दैछ धेरै भक्तजनहरूले, जहाँ तपाईँको चाहिँ हाम्रो भक्तहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जो जो जति पनि छरिएर रहनुभएको छ उहाँहरूका लागि यो भिडियो तयार भएको छ प्रिय दर्शकवृन्द। र साथमा अमेरिका, अफ्रिका, युरोपेली देश कन्ट्रीहरूमा जो जो हुनुहुन्छ यहाँहरूले हेरेर सुनेर साथ दिनुहोला। र साथमा यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र ग्रहण अवधिको समयमा कुनै चिज सिद्ध गर्नु छ, मन्त्र सिद्ध गर्नु छ, साधक साधिकाहरू हुनुहुन्छ या मेडिटेसन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, ध्यान, योगा, मेडिटेसन यस समयमा गरिएको त्यस्ता शुभ कर्महरूले अत्यन्त राम्रो फल मिल्ने गर्दछ। हजारौँ गुणा शुभ फल, सयौँ गुणा शुभ फल मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरूले गर्न सक्नुहुनेछ। र साथसाथमा जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम सोम।